कृषि मन्त्रालयमा कार्यरत नेपाल सरकारको राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा धरना दिएका छन्। कृषि मन्त्रालयमा समायोजन भएका राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै सोमबार पनि मन्त्रालयमा धरना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ओएनएम पनि नभएकाले सांकेतिक विरोध स्वरूप धरनामा बसेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा प्लानिङ अफिसरको रूपमा कार्यरत राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत माधव पौडेलले बताउनुभयो। चालु आर्थिक वर्षको अन्तिम समय भएकाले आफूहरूले काम नगरेपछि सरकारलाई दबाब सिर्जना भएको उनीहरूको दावी छ। सम्बन्धित निकायले आफूहरूको माग सम्बोधन गर्न पहल नगरेमा आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएका छन्।
हामी नेपाल सरकारको राजपत्राङ्कित तृतीय प्राविधिक कर्मचारी हौँ। हामीले 2075 सालमा नेपाल सरकारले समायोजन अध्यादेश ऐन मार्फत चाहिँ समायोजन गरेपछि हामी सङ्घमा समायोजन भयौँ। सङ्घमा समायोजन हामी उपसचिव, सहसचिव र तल्ला राजपत्र अनङ्कित कर्मचारीहरू समेत भएका हुन्। यसमा जसरी जतिजना समायोजन भयो, मान्छेहरू रिटायर हुँदै जाँदा, कर्मचारीहरू रिटायर हुँदै जाँदाखेरि पनि वृद्धि विकासका लागि नियमित रूपमा लोकसेवा खुल्ने काम भएन। यसका लागि अनेकौँ बहानाबाजीहरू भए र ओएनएम पनि एकदमै विलम्ब भयो। हामीहरू अधिकार भनेको हामी अफिसरहरू हौँ। उपसचिवमा रिटायर हुँदाखेरि अथवा जागिरबाट छोड्दाखेरि त्यो ठाउँमा हामीले बढाउन पाउनुपर्छ। यहाँ सयौँको सङ्ख्यामा कर्मचारीहरू रिटायर हुन्जेलसम्म पनि नखोल्ने प्रकारको परिस्थिति सिर्जना भयो। शब्दको खेलमा लागि छ र शब्दहरूलाई गलत अर्थ लगाउने काम भएको हुनाले गर्दाखेरि हामीले यो आन्दोलनबाट हामीले पहिला मौखिक रूपमा, लिखित रूपमा पनि मन्त्रालय अन्य निकायहरूमा पनि जानकारी दिने गरेका थियौँ। यसो गर्दाखेरि पनि हामीलाई स्थायी लोकसेवा पास गरेका नेपाल सरकारका राजपत्राङ्कित तृतीय श्रेणीका कर्मचारीहरूलाई सधैँभरि अस्थायी रूपमा राख्ने जुन तयारी भएको छ, यसको विरुद्धमा हामीले एउटा साङ्केतिक विरोध स्वरूप मन्त्रालयको गेटमा धरना बसेका छौँ। यसमा सबैभन्दा पहिलो कमजोरी चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै हो। किनभने उसले देशभरिका कर्मचारीहरू समायोजन गर्ने, व्यवस्थापन गर्ने कुराको मुख्य मन्त्रालयको कामै त्यति हो। त्यसो गर्दा उसले हामीलाई स्थायी कर्मचारीहरूलाई अस्थायीको रूपमा जुन समायोजन गर्ने काम गर्यो, यसको सबैभन्दा गलत पोइन्ट चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय नै हो। त्यसपछि आफ्नो मन्त्रालय मातहतका कर्मचारीहरूको व्यवस्थापन गर्ने सन्दर्भमा को पद दर्ता भएको छ, दर्ता भएको छैन, कहिले दर्ता गर्नुपर्छ, वृद्धि विकास कसरी सुनिश्चित गर्नुपर्छ भनेर यसको डकुमेन्टेसन गर्ने, लबिङ गर्ने, पद दर्ताका लागि अगाडि बढाउने काम चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको हो। यो मन्त्रालयले पनि अगाडि नबढाएको हुनाले हामीले सबभन्दा पहिलो आन्दोलन चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा गरेका छौँ। यसपछि हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र प्रधानमन्त्री तथा मुख्यमन्त्रीको मन्त्रीपरिषद कार्यालयमा पनि हामीले चाहिँ केही न केही ढङ्गले यो आन्दोलनको कार्यक्रम अगाडि बढाउँछौँ। हामी नेपाल सरकारका राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृत हौँ। हामीले आन्दोलनलाई यस्तो अनावश्यक रूपमा लानु पर्दैन। हामीले काम नगर्दा यसरी बस्दाखेरि नै हाम्रो आन्दोलनले पर्याप्त काम गर्छ भन्ने बुझेर हामी यसरी आन्दोलन बसेका छौँ।